नमस्कार, नमस्कार। गण्डकी प्रदेशका महामन्त्रीज्यू, यो ऐतिहासिक महाधिवेशनलाई भव्य रूपमा सञ्चालन मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको 48 महिने यात्रा, आरोह अवरोह सबै कुरा झेलेर यहाँसम्म ल्याइपुर्याउँदै गर्दा र आज ऐतिहासिक प्रदेश अधिवेशनको यो कार्यक्रम होस्ट गरिराख्नु भएको छ। यहाँप्रति पार्टी विशेष विशेष कृतज्ञ छ। एकचोटि महामन्त्री र सभापतिज्यू अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, विभाग प्रमुख, विभाग सदस्यज्यूहरू, प्रदेशका पदाधिकारी, समिति साथीहरू, जिल्ला सभापति र जिल्ला नवनिर्वाचित जिल्ला समितिका पदाधिकारी अध्यक्ष, सभापति, पदाधिकारी र जिल्लालाई, पालिकालाई, वडालाई आजसम्म यहाँसम्म डोर्याएर ल्याइपुर्याउनु हुने सभापति, पदाधिकारी र सबै सदस्यज्यूहरू अनि नवनिर्वाचित पछिल्लो अधिवेशन मार्फत नवनिर्वाचित सबै जिल्ला सभापति, पालिका सभापति, वडा सभापतिज्यू सहित सबै पदाधिकारी र समिति सदस्य साथीहरू अनि यो हलमा उपस्थित सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न नेतृत्व सम्हालिराख्नु भएको नेतृत्वगण, सञ्चारकर्मी साथीहरू, मैले केही सुरक्षाकर्मी साथीहरूलाई पनि देखेको छु र ऱ्यापिड एक्सन टिम जब जब असार 7 गते काठमाडौँमा राष्ट्रिय सभागृहमा सदस्य सभापतिज्यूले नेतृत्व गर्दै पार्टी स्थापना गर्दै गर्दाखेरि थोरै औँलामा गन्न सकिने केही नेतृत्वगण मात्र थियौँ। तर त्यतिखेर पनि हामीलाई के विश्वास थियो भने सदस्य सभापतिज्यूले यसको नेतृत्व सम्हाल्दै गर्दा र त्यो स्वच्छ धरातल, नैतिक धरातल र दृढ इच्छा शक्ति, राष्ट्र निर्माण गर्ने दृढ इच्छा शक्ति बोकेका केही नौजवानहरूले सुरुवात गरेको यो प्रयासलाई नेपाली जनताले विश्वास मात्र दिने होइन, पूर्ण साथ दिनेछन् र चाँडै नै यो देशको सपना पुरा गर्नको लागि, तपाईँ हामीले देखेको समृद्ध राष्ट्र निर्माणको सपना पुरा गर्नको लागि नेपाली जनताले विश्वास मात्र होइन, पूर्ण साथ दिनेछन् भनेर जुन सपना देखेको थियो र त्यो सपना चाँडै पुरा हुन्छ भनेर हामीले सपना चाहिँ देखेका थियौँ। र त्यो सपना पुरा हुनलाई हामीलाई त्यति लामो समय कुर्नु परेन। जम्मा 48 महिनाको यात्रामा यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर हाम्रो काँधमा सुम्पिएको छ नेपाली जनताले। त्यो एक्लो प्रयास न मेरो हो न यहाँहरू कसैको मात्र हो, त्यो प्रयास त सारा नेपाली जनताको हो। अनि दुईजना त्यसको व्यक्तित्व श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ दुईजनाको नेतृत्वदायी भूमिका, त्याग, समर्पण र नेपाल र नेपाली जनताप्रति उहाँले देखाएको विश्वास नै सबैभन्दा ठुलो कडी हो। त्यसैको परिणामस्वरूप आज यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईभन्दा दुई तिहाई नजिकको मत दिएर नेपाली जनताले समग्र राष्ट्र निर्माण गर्ने जिम्मेवारी मात्र होइन, भ्रष्टाचारलाई र बेइज्जतीलाई जरैदेखि निम्ट्याउन पार्नका लागि त्यो अधिकार मत मार्फत दिएर हामीलाई सबै अधिकार हाम्रो काँधमा सुम्पिनु भएको छ। त्यो अधिकार पुरा गर्ने प्रक्रिया सँगसँगै पार्टी स्थापनादेखि आजसम्म आइपुग्दै गर्दा पार्टीलाई वैधानिक रूपमा ऐतिहासिक महाधिवेशन मार्फत अब सशक्त राजनीतिक दल बनाउने प्रक्रियामा पनि हामीले अगाडि बढाउँ मध्यनजर गरेर आगामी असार 7 गते, 8 गते, 9 गते त्यो ऐतिहासिक थलो चितवन, जहाँबाट हामीले पार्टीको पहिलो साङ्गठनिक संरचनाको निर्माण सुरु गरेका थियौँ र सदस्य सभापतिज्यूले आफ्नो निर्वाचन क्षेत्र तय गर्नुभएको त्यो भूमि मार्फत हामी पार्टीको इतिहास रच्दैछौँ। नेतागण सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने आगामी महाधिवेशन श्री उम्मेदवार चयन गर्ने, पार्टीको नेतृत्व चयन गर्ने जिम्मेवारी मात्र हामीले पुरा गर्दैछैनौँ। लोकतन्त्र, व्यवस्था, गणतन्त्र, सोसियल जस्टिस र नेपाली जनताको अधिकार यही व्यवस्थामा स्थापित गरेर सबै नेपालीले समान रूपमा न्याय पाउने अवसर र समृद्ध राष्ट्र निर्माण गर्ने त्यो महाअभियान, यी सबै कुरालाई पुरा गर्नको लागि लोकतन्त्रलाई अझ समृद्ध बनाउने र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने ऐतिहासिक गरेको हाम्रो प्रस्तावना, पार्टीको प्रस्तावना र विचार सिद्धान्त मार्गचित्रलाई सशक्त रूपमा अवलम्बन गर्दै यो लोकतन्त्रभित्र त्यस्ता सुन्दर फुलहरू अझ धेरै फुलाउने त्यो महान जिम्मेवारी पुरा गर्न गइरहेका छौँ। एउटा राजनीतिक दल बन्नको लागि हामीसँग ज्वलन्त उदाहरणहरू छन्। 80 वर्ष लामो, 75 वर्ष लामो, 30 वर्ष लामो राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरूमाझ हामीले जम्मा 48 महिनामा थुप्रै कुरा प्रमाणित गरिसकेका छौँ। सदस्य सभापतिज्यूले त भन्नुहुन्थ्यो, म जीवनी मात्र लेख्ने भए राजनीतिमा आउँदिनँ, धेरै ठुलो कुरा लेख्न चाहन्छु, प्रमाणित गर्न चाहन्छु। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जीवनी मात्र लेख्न होइन, इतिहास बदल्नको लागि अभियान सुरु गरेको छ, त्यो इतिहास बदलेर छोड्नेछ भनेर श्रद्धेय सभापतिज्यूले भन्नुभएको कुरा यहाँहरूको मनमा गएको छ। हामीले त्यस्ता इतिहास रच्ने कैयौँ कुराहरू रचिसकेका छौँ, तर सिर्फ इतिहासमा नाम मात्र लेखाउने पनि होइन, रच्ने मात्र होइन, यथार्थमा जनताले महसुस गर्ने गरी त्यो परिवर्तन व्यवहारमा उतार्ने, व्यवहारिक रूपमा कार्यान्वयन गराउने जिम्मा पनि हाम्रो काँधमा छ। त्यसकारण यो ऐतिहासिक महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि हामीले नेपाली जनतालाई प्रमाणित गरेर देखाउनु छ हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो राजनीतिक व्यवहार र हाम्रा राजनीतिक प्रस्तुतिहरू। आज गण्डकी प्रदेशको यो ऐतिहासिक क्षणमा उभिँदै गर्दाखेरि म योभन्दा अगाडि बागमती सबै क्षमतावान नागरिकलाई त्यो क्यान्डिडेट क्लब मार्फत जोड्नेछ। त्यसकारण हामीले यो 6743 वटा वडा, 753 वटा पालिका, 17वटा जिल्लाका अधिवेशन सम्पन्न गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना पर्न सकिएन छ। अब राष्ट्र निर्माणमा म चाहिँ छुट्ने हुँ कि भनेर यहाँ कोही डर मान्नु पर्दैन। यो सन्देश यहाँहरूले आम जनतामा पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। त्यसकारण प्रदेशको अब केही दिनमा 1 गतेसम्ममा 7वटा प्रदेशका अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि यो अधिवेशन मार्फत पालिकादेखि वडादेखि प्रदेशसम्म छुट्नुभएका साथीहरू अथवा अघिल्लोचोटि योगदान दिनुभएका साथीहरूलाई पनि कहीँ न कहीँ कतै न कतै जोड्नुपर्छ भने नयाँ साथीहरूलाई पनि जोड्नुपर्छ। हामी गत निर्वाचनमा जोडिनुभन्दा अगाडि थुप्रै राजनीतिक शक्तिहरूसँग सहकार्य गरेका हौँ, थुप्रै राजनीतिक शक्तिहरूलाई पार्टीको छातामुनि समाहित गरेका हौँ र त्यो राजनीतिक शक्तिहरूलाई पार्टीभित्र समाहित गर्दै गर्दाखेरि एउटा उदाहरण सेट गरेका छौँ, एउटा इक्जाम्पल सेट गरेका छौँ, एउटा नजिर सेट गरेका छौँ। विगतमा अन्य राजनीतिक दलहरू मिल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो राजनीतिक ठुला राजनीतिक दलहरू मिलेर बनेको राजनीतिक दल भनेर नाम परिवर्तन गरिदिन्थ्यो होला, झन्डा परिवर्तन गरिदिन्थ्यो होला, विचार परिवर्तन गरिदिन्थ्यो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नाम, विचार, सिद्धान्त र धरातल यथावत राखेर सबै राजनीतिक शक्तिहरूलाई एउटै छातामुनि समाहित गर्न सफल भयो र त्यो सफलताको श्रेय एउटै व्यक्तिले जान्छ, त्यो व्यक्ति हो श्रद्धेय सभापतिज्यू। उहाँको त्याग, समर्पण र राष्ट्र निर्माणप्रतिको दृढता यदि त्यति सशक्त थिएन भने सायद यहाँसम्म आइपुग्दै गर्दा हामीलाई कैयौँ ठाउँमा छिर्के लडाइएको थियो, कैयौँ लगाइएको थियो, कैयौँ ठाउँमा हामीलाई टुटाउने प्रयास गरिएको थियो। त्यसकारण आज पार्टीभित्र समाहित भएका सबै राजनीतिक शक्तिहरू पार्टीका सदस्यहरू हुनुहुन्छ र आज यो प्रक्रियामा काहीँ कतै यहाँहरूको पहुँच पुगेन, यहाँ छुट्नुभयो भनेदेखि मैले अघि भने जस्तो यहाँलाई समेट्नको लागि सबै ठाउँ बाँकी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै नेपाली जनतालाई सँगसँगै लिएर हिँड्ने प्रण गरेको छ। पछिल्लो दिनमा म अधिवेशनका लागि ठाउँ ठाउँमा पुग्दै गर्दा गुनासाहरूका विषयमा सदस्य सभापतिज्यूसँग संसदीय दलमा रहँदै गर्दा केही छलफल गरेको थिएँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू र म सभापतिको हैसियतले अहिले सबै प्रदेशमा हामी पुग्न सक्दैनौँ, तर हाम्रा सन्देश स्पष्ट हाम्रो नेतृत्वमा पुगेको हुनुपर्छ। यो सदस्य सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश हो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार सञ्चालनको जिम्मेवारी सम्हालिराख्नु भएको छ भने समग्र पार्टी र राष्ट्रकै जिम्मेवारी सदस्य सभापतिज्यूले आफ्नो काँधमा लिनुभएको छ। उहाँले जिम्मेवारी बाँडफाँड, दुईजनाले जिम्मेवारी बाँडफाँड गर्दै गर्दा कहीँ कतै पनि एक थोपा, एक इन्च, एक रौँ पनि कन्फ्लिक्ट छैन। म योभन्दा अलिकति अगाडिको घटना सम्झिन चाहन्छु। पार्टी स्थापना गरेर अगाडि बढ्दै गर्दा यो पार्टीलाई पार्टीको रूपमा नस्वीकार्ने राजनीतिक दलहरूले पार्टीलाई सशक्त बनाएर अगाडि बढ्दै हामीसँग लामो राजनीतिक अभ्यास थिएन, लामो राजनीतिक अनुभूति थिएन, अनुभव पनि थिएन। तर यो 48 महिनामा हामीले प्रत्येक उचाइ चिनेका छौँ र प्रत्येक कठिन अवस्थालाई सबैभन्दा नजिकबाट निहालेका छौँ। नेतृत्वलाई त्यतिखेर चिनिन्छ जतिखेर पार्टी सङ्कटमा परेको हुन्छ। श्रद्धेय सभापतिज्यू टुप्पचेको लागि यही कास्की जिल्लामा थुनामा रहँदै गर्दाखेरि देशभरिबाट नेतृत्व सम्हालिरहेका साथीहरूले यहाँ आएर उपस्थित भएर त्यो पार्टीप्रतिको समर्पण र राष्ट्र निर्माणप्रतिको दृढ विश्वासलाई यहाँ न्यू साथीहरू त्यतिखेर बाटो बिराउनु भयो। अथवा भ्रममा बाटो देखाउँदै गर्दाखेरि आज उहाँहरू कहाँ हुनुहुन्छ र कसरी छोडिनु भयो भन्ने कुरा हामीले नजिकबाट निहालेका छौँ। त्यसकारण म स्पष्टसँग के अनुरोध गर्न चाहन्छु भने पार्टीभित्र कहीँ कतै कुनै समूह छ, न वर्ग छ, न गुट छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट छ भने एउटै मात्र गुट छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र एउटै मात्र नेतृत्व छ, त्यो हो रवि लामिछाने, बाँकी तततमा। त्यसकारण यो अधिवेशन मार्फत आफ्नो जिम्मेवारी आजसम्म निर्वाह गर्नुभएका र आज विधि र पद्धति मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत सहमतिबाट टुङ्गिएछ भने त्यो पनि राम्रो उदाहरण हुनेछ। सहमतिबाट टुङ्गिएन छ भने त्यो लोकतान्त्रिक प्रक्रिया मार्फत निर्वाचन प्रक्रियाबाट टुङ्गिनेछ। तर निर्वाचन प्रक्रियामा छिरिसकेपछि कोही पनि साथीहरूले पछाडि फर्किने प्रयास गर्नुभयो अथवा फर्किँदै गर्दाखेरि हारेको कारणले अथवा निर्वाचनको कारणले यहाँबाट त्यस्ता अभिव्यक्तिहरू आए, व्यवहारमा त्यस्ता कुरा देखिए भने समाजले यहाँलाई कसरी हेर्छ भन्ने कुराको उदाहरण प्रस्तुत भइसकेको छ। त्यसकारण त्यस्ता प्रयासहरू कसैले पनि गर्दैनन्, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालेका भन्ने कुरामा पार्टीको नेतृत्व स्पष्ट रहेको छ। यति कुरा मैले यहाँ राख्दै गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने सम्भव भएसम्म आज बेलुका काठमाडौँ पुगेर सदनको काम सकाएर यहाँहरूको समाचार हेर्दै गर्दाखेरि गण्डकी प्रदेशले एउटा उदाहरण सेट गरेको छ भनेको सुन्न पाऊँ। सबैका आफ्ना क्षमता हुन्छन्, प्रत्येक व्यक्तिसँग फरक फरक क्षमता हुन सक्छ। बन्न सक्दिनँ, म बालेन शाह पनि बन्न सक्दिनँ, म गणेश पराजुली नै हुँ। त्यसै गरी यो हलमा रहनुभएका प्रत्येक नेतृत्वगण यो देशको भविष्य निर्माता हुनुहुन्छ। यहाँहरूले कसै जस्तो बन्नु पर्दैन, आफूले आफू जस्तो बन्ने प्रयास गर्ने र पार्टीबाट आफूले प्राप्त गरेको जिम्मेवारी, चाहे त्यो वडा सदस्यको जिम्मेवारी किन नहोस्, साधारण राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य मात्र किन नहोस् अथवा कुनै केन्द्रीय सदस्यको भूमिका किन नहोस्, जुन जिम्मेवारी कहिल्यै प्रश्न गरिनँ कसैसँग, तर मैले आफूले आफूलाई प्रमाणित गर्ने ठाउँमा कहीँ छोडिनँ। र आज देशको प्रत्येक कुना कुनामा पुग्दै गर्दाखेरि, प्रत्येक नेतृत्वसँग नजिक भएर संवाद गर्दै गर्दाखेरि धेरैले तपाईँ अलिक सोझो राजनीति गर्नुहुन्छ, तपाईँलाई राजनीति गर्न आउँदैन भन्नुहुन्छ। हो, मलाई राजनीति गर्न आउँदैन, मलाई कुटिल र खराब राजनीति गर्न आउँदैन, तर मैले राजनीति गर्नेलाई नजिकबाट निहाल्न सक्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो बनाउनुपर्छ त्यो चाहिँ राम्रोसँग बुझेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले।
पार्टी निर्माणमा योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। जय देश, जय घन्टी। अब प्रदेशको र्याकको साथीहरू हुनुहुन्छ भन्ने कुरा आयो। प्रदेशको र्याकको साथीहरूलाई पनि हजुर सुबिन गुरुङजी।
प्रदेश उपसभापतिको जिम्मेवारी लिएको थिएँ। त्यसका साथसाथै आज म गर्वका साथ भन्न सक्छु, यो प्रदेशको सङ्गठन निर्माणको यात्रामा मैले सकेको पसिना बगाएको छु। प्रदेश अधिक